1 मिनटभन्दा बेसी अब किस सिन छ भने होइन, साम्राज्ञीले नयाँ हिरोसँग यस्तो रोमान्स भन्ने खालको नि आइरहेको थियो।
के 1 मिनटभन्दा बढी हो र जे पाइ त्यही।
त्यो सेन्सरमा अहिले
गाउँ आएको बाटोसँग चाहिँ अब लन्डन टु पेरिस पनि लाग्दैछ क्या, अब जुत्दैछ भनिन्छ होइन।
Oh shit. Oh shit. Yes, yeah.
तपाईँलाई साँच्चै थाहा थिएन लन्डन टु पेरिससँग दयाहाङको मुभी जुत्दैछ आफ्नै मुभीसँग?
थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा थिएन है। Kiss in the dark or in the rain?
Dark. I don't know नेपालमा चल्छ कि चल्दैन। एक्सनमा to be honest I'm not big on action.
Okay.
Action हुन्छ नि पुरा डिसुम डिसुम पुरा किक्स हान्ने, flying kicks. No, I don't see myself like that. लास्टमा गएर गाउँको भनेर मैले हाउडेमा गरेपछि न स्क्रिप्ट राम्रो छ न मेरो क्यारेक्टर राम्रो छ, उल्टो बेइज्जतमाथि बेइज्जत। पेमेन्ट राम्रो हुनु पर्यो because यस्तो खटाउँछ होइन, लास्टमा गएर फेरि पेमेन्ट पनि राम्रो हुँदैन।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र यही जेठ 25 गतेबाट फिल्म लन्डन टु पेरिस लाग्दैछ र यसै फिल्मका मुख्य दुई नायक नायिका साम्राज्ञी आरएल शाह, जसको बारेमा मैले केही भन्नै पर्दैन, नामै काफी छ। फर्स्ट फिल्मबाट नै हलसम्म दर्शकहरू तान्न सक्ने नायिका भनेर चाहिँ ट्याग पाइसक्नु भएको छ उहाँले, त्यो रूपमा स्थापित भइसक्नु भएको छ, केही भन्नै परेन यहाँपछि।
हस्, thank you, नमस्ते। Thank you.
त्यस्तै गरी हाम्रो नवनायक भन्ने छ है, फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ यसै मुभीबाट, तर बच्चादेखि नै तपाईँको सपना फिल्ममा फाइनल्ली पुरा हुँदैछ। अब इमेजिनेसनमा कतिचोटि हिरो भइसक्नु भएको थियो होला, Finally अब हामी बिग स्क्रिनमा देख्दैछौँ निश्चल खड्का।
Every time.
दुवैजनालाई स्वागत छ।
Thank you Sutra TV, thank you Amisha ji.
हस्, thank you.
जस्तै कि मैले भने अब बच्चैदेखिको सपना, अब इमेजिनेसनमा कतिचोटि हिरो बनिसक्नु भएको थियो होला, अब ड्रिम छ भने त इमेजिन गरिन्छ नि त। फाइनल्ली अब बिग स्क्रिनमा ड्रिम्स कम ट्रु होइन, कस्तो भइरहेछ तपाईँको एक्सपिरियन्स सुन्न मन लाग्यो फर्स्टमै।
रमाइलो एकदम बवाल भइरहेछ। अब मलाई आउँदा पनि देखिहाल्नु होला, म जली मुडमा एभ्री टाइम, लाइक म एक्ज्याक्टली एनी टाइम म त्यो हिरोकै क्यारेक्टरमा हुन्छु, I am the main character त्यस्तै फिल हुन्छ।
एकदम एक्साइटेड।
सो अहिले पनि मलाई त्यही नै फिल भइरहेछ। अनि अभियसली एउटा ड्रिम पुरा हुँदैछ। अब म आफ्नो बबलबाट पनि फुट्दैछु, म अब आफ्नो एउटा प्राइभेट लाइफबाट पब्लिकली हुन पनि गइरहेको छु। सो भनौँ न मिक्स छ, खुसी पनि छ, अलिकति हल्का नर्भसनेस पनि छ, अब के हुन्छ कस्तो हुन्छ पनि छ, बट इजी गोइङ पनि छ।
बट पब्लिकको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँ नाच न नाच न बोलको गीतबाट पनि धेरैले तपाईँलाई माया गरिसक्नु भएको छ। त्यहाँ आँचलसँग नाच्नुभयो, अब यहाँ साम्राज्ञीसँग होइन, कस्तो भइरहेछ? एकदम तपाईँ त खत्रै तरिकाले गइराख्नु भएको छ नि त।
By God grace obviously blessing त्यही नै भनौँ। अब I guess यो कुराहरूमा लक्की नै छु होला, त्यहीले नै म मेबी हुन्छ नि first debut with Samragyi and आँचलसँग काम गर्नु पाएँ।
ड्रिम थियो साम्राज्ञीसँग स्क्रिनमा देखेर त फर्स्ट मुभी डेब्यू गर्न पाए हुन्थ्यो, ड्रिम थियो?
ए एकदम थियो, एकदम थियो। जस्तो मैले जहिले पनि उसलाई यो इन्टरभ्यूमा भनि नै रहेको हुन्छु, मैले उसँग काम गर्ने भनेर मैले 2017मै एउटा मेनिफेस्टेसन गरेको थिएँ, like I wanna work.
Oh my God,
त्यही मैले त्यो अस्ति त्यो इमाडलको कहानी भनेको थिएँ, जुन बेला उसको आइडी ह्याक भएको थियो अनि she was in very like चर्चामा आउनुभएको थियो नि त फेरि एकचोटि, अनि त्यसपछि अब like I wanna work with her.
wow,
So today look working with her and interview हुँदैछ।
finally dreams film पनि खेल्न पाएँ, त्यहाँमाथि आफूले रोजेकै होइन नायिकासँग चाहिँ पाउनु भएको छ।
Yeah.
र अब साम्राज्ञी म्यामको त होइन अब कति धेरै मुभी आइसकेको छ होइन, सबैले अब उहाँको पनि इभन ड्रिम रहेछ। अब फर्स्ट मुभीमा कस्तो राम्रो तपाईँको गयो, त्यसपछि मुभीको सङ्ख्या थपिए पनि अलिकति तपाईँ चाहिँ जुन तरिकाले फर्स्टमा ग्रो हुनुभएको थियो त्यो नभएको देखियो होइन। तर त्यस्तो अरू क्यारेक्टर अरू कलाकारहरूको पनि हुन्छ, अरू कलाकारको पनि, तर फेरि बिस्तारै अरू कलाकार चाहिँ आउँदै हुनुहुन्छ क्या। जस्तै अब अनमोल केसीकै कुरा गरौँ होइन, तपाईँसँगै काम गर्नुभएको ड्रिम्समा कुरा गरेर त कस्तो राम्रो ग्रो गरिराख्नु भएको छ अहिले।
हजुर,
अनि एउटा क्वेसन गरिरहेको रहेछ नि तपाईँलाई, अब साम्राज्ञीको पनि अरू नायकको कमब्याक भयो जस्तो यो मुभीबाट कमब्याक हुने हो भन्दा होइन भन्नुभएछ नि तपाईँले, किन?
किनकि मैले म हराएको भनेर, yes I didn't work for, मैले एक वर्ष बढी ग्याप ल्याएको थिएँ, तर एक वर्ष बढी ग्याप लिँदा पनि I think मेरो काम चाहिँ स्टिल आइ नै रहेको थियो। जस्तो म नाङ्गो गाउँमा आएको थिएँ, सो कम ब्याक भनेर के भन्छ नि, लाइक I feel like एउटा डेकेड हराएपछि मात्रै त्यसलाई कम ब्याक भन्छ कि, अनि डेकेड भनेको चाहिँ कति हुन्छ, 10 इयर्स काउन्ट गर्छ त्यसलाई।
या यस
I was only gone for 1 year. So मेरो मन नभए पनि मैले कम्प्लिटली म हराएको पनि थिइनँ, मुभी चाहिँ आइ नै रहेको थियो। तर जुन अनुसारले म पहिला रफ्तारमा गइरहेको थिएँ, त्यो रफ्तारमा चाहिँ मैले जानु बिचमा होल्ड गरेको थिएँ because I was not mentally there.
छु।
अब बल्ल I'm like in a space where I'm mentally and physically very healthy and happy. अब चाहिँ I really wanna do like good work with good team.
Okay, finally अब एउटा राम्रो टिममा आउनुभएको छ होइन, यो मुभीमाबाट चाहिँ तपाईँको करियरमा चाहिँ केही कुरामा चाहिँ टर्निङ पोइन्ट ल्याउला क्या, यो मुभीले चाहिँ?
हजुर, यो मुभीले टर्निङ पोइन्ट ल्याउँछ ल्याउँदैन,
करियरमा कस्तो खालको ग्रो गर्न सक्ला त?
I don't think so. करियरमा ग्रो भनेर चाहिँ हुन, एउटा एड अन चाहिँ हुन्छ, अनदर ब्युटिफुल रोमान्टिक मुभी भनेर, because I've always been known for like romantic movies. यसपछि पनि मेरो अर्को रोमान्टिक मुभी नै हो, होइन? So I feel like turning point जब कहिले हुन्छ भने if I do something very different, जुनमा चाहिँ म नै म जस्तो साउन्ड नगर्ने टाइपको हुन्छ नि, then I think it'll be a turning point.
okay
तर this is, I feel like it's an add on to my genre of romantic movies.
Okay, So अब तपाईँको चाहिँ होइन, अब नयाँ हुनुहुन्छ होइन, तपाईँ एक्साइटमेन्ट आफ्नै छ एकदम, जुन एक्साइटमेन्ट छ त्यो नयाँमा हुनुपर्ने त्यो छ।
हजुर।
दर्शकले चाहिँ कुन कुरालाई चाहिँ तपाईँको होइन धेरै खुबी छन् तीमध्ये पनि कुन खुबीलाई चाहिँ दर्शकले क्याच गर्नुहोला, यसलाई चाहिँ एकदम माया गर्नुहोला भन्ने एक्सपेक्ट राखिन्छ नि त, मसँग यो छ यो कुराको चाहिँ दर्शकहरूले एकदम खत्रै माया गर्नुहोला भन्ने लागेको, त्यस्तो केही छ?
अभियसली बिङ एन एक्टर मैले एभ्री टाइम सरप्राइज चाहिँ दिनुपर्छ दर्शकहरूलाई। सो यो मुभीमा चाहिँ मैले पहिला पनि भन्थेँ, I don't care how I look होइन, how I dance, but like दर्शकले चाहिँ मैले कस्तो एक्टिङ गरेको छु भन्ने चाहिँ अलि राम्रोसँग निहालेर हेरेर मलाई केही प्रतिक्रिया दियो भने चाहिँ I will be very happy for that.
कस्तो प्रतिक्रिया आइरहेछ? किनकि टिजर आयो, ट्रेलर आयो, केही कामहरू त त्यहाँ पनि देखिएको छ, अब कम्प्लिटली नदेखिएला केही त देखिएको छ, त्यसमध्ये राम्रो कम्प्लिमेन्ट कोबाट पाइराख्नु भएको छ, कस्तो खालको पाइराख्नु भएको छ तपाईँले चाहिँ?
त्यही अलिकति डायलग डेलिभरीमा चाहिँ राम्रो छ ल नयाँ केटाले केही हदसम्म ठिकै गरेछ भन्ने चाहिँ छ। सो त्यसमा चाहिँ म एकदमै खुसी छु।
ओके, साम्राज्ञी हजुरलाई चाहिँ के लाग्छ, उहाँको फ्युचर कस्तो देखिराख्नु भएको छ? तपाईँबाट स्टार्ट भइरहेको छ फ्युचर होइन?
No, I feel like he has a good future, तर at the same time struggle पनि हुन्छ, स्ट्रगल हुन्छ। So I feel like he will be able to deal with it, किनकि भइरहेकै मान्छेलाई त गाह्रो भइरहेछ नि, नयाँ मान्छेलाई पनि डेफिनेटली एउटा गाह्रो हुन्छ।
गाह्रो त हुन्छ।
गाह्रो एज इन राम्रो टिम र राम्रो एउटा स्क्रिप्ट पाउनु चाहिँ गाह्रो हुन्छ कि। अहिलेसम्म मैले आफैले पनि त्यही नै फिल भइरहेको हो नि त।
फिल
So I feel like as a newcomer he will have to go through those things. But at the same time, I feel like once he gets to work with amazing team and त्यो उमा म I'm sure polishness अझै राम्रो हुन्छ because he has that passion के। So yeah, I think he'll do good.
उहाँको अझै ब्राइट फ्युचर पनि हुनसक्छ
Thank you.
हजुर हजुर।
मेहनत। र तपाईँले स्क्रिप्टमा चित्त पनि दुखाउनु भएको रहेछ पहिला पनि, अहिले पनि थोरै देखियो होइन, लाइक अब 8-9 वटा स्क्रिप्ट आउँछ त्यो पनि एउटै जनराको होइन, तपाईँलाई चाहिँ एउटा जनरामा सेट गरिसक्यो होइन, यो साम्राज्ञीले चाहिँ यही गर्न सक्छ भन्ने जस्तो होइन, अरूमा चाहिँ तपाईँलाई खुल्न नै दिइराखिएको छैन क्या, त्यो उखु जति उयो गरिन्छ त्यति रस निस्किन्छ भने जस्तो तपाईँलाई जति निकाल्नु पर्ने त्यो निकाल्न सकिराखिएको छैन है।
Yeah. Yeah. I mean, I love doing commercial movie, honestly. Commercial movies are very fun, very fun, but at the entertaining. I don't think so म commercial movie बाट कहिले पनि out हुन्छु। That's for sure. But at the same time, obviously, I want to do something different, like loot type ko, के?
Like okay,
Like I think like that's so fun, के? So I would really love to work on movie loot ko jasto genre ma. But then yeah, आउँदैन।
okay, त्यो आउँदैन। अब अहिलेको क्रममा होइन, Director सरहरूले नै भन्नु पर्दाखेरि चाहिँ लुट बाहेक अरू कस्तो ड्रिम क्यारेक्टर हुन्छ नि, म यस्तो क्यारेक्टर खतरा गरिदिन्छु, यस्तोमा चाहिँ मलाई प्लिज भन्ने खालको।
Yeah. I mean, I had this dream character, Dragon Girl, a girl with a dragon tattoo भन्ने होइन। I used to love that movie.
Okay.
अनि मलाई त्यस्तो मुभी गर्न मन लाग्थ्यो एकदमै, but then I don't know नेपालमा चल्छ कि चल्दैन। अनि चल्नु भन्दा पनि फेरि स्क्रिप्टको डायलग्सहरू धेरै कुरा हुन्छ, प्रोडक्सन, कास्टिङ, धेरै कुरा हुन्छ कि। So obviously I wanna do so many, like I'm into like thriller, dark and dark comedies.
Okay, एक्सनमा चाहिँ छ कि छैन?
मलाई त मजा आउँछ। एक्सनमा, to be honest, I'm not big on action.
okay,
Action हुन्छ नि पुरा डिसुम डिसुम पुरा किक्स हान्ने, flying kicks. No, I don't see myself like that. I mean, many धेरैजनाले
एकदम गाउँतिरको एकदम नर्मल क्यारेक्टर अब गरिराख्नु भएको छ नि अहिलेको, विशेष गरी त त्यही त्यस्तो कथाहरू, समसामयिक कथाहरू पनि धेरै चल्यो। 80को कुरा गर्दा है, अहिले 81 आयो होइन, 80ले चाहिँ त्यस्तै स्टोरीले मात्रै गयो कि।
अँ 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 अँ
अब उसो त नाङ्गो गाउँमा थियो, तर टिपिकल गाउँले पनि तपाईँलाई हामीले देखिनौँ क्या त्यहाँ पनि होइन, त्यस्तो त्यो गाउँकै क्यारेक्टर, टिपिकल क्यारेक्टर त्यस्तो मन छ?
अँ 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 त्यस्तो मन छैन भन्ने छैन, तर मलाई स्क्रिप्ट मन पर्नु पर्यो।
आओस् त सही।
स्क्रिप्ट मन पर्नु पर्यो। मलाई स्क्रिप्ट चाहिँ त बुझेन भने, अनि मैले लास्टमा गएर गाउँको भनेर मैले हाउडेमा गरेपछि न स्क्रिप्ट राम्रो छ न मेरो क्यारेक्टर राम्रो छ, उल्टो बेइज्जतमाथि बेइज्जत, बुझ्नु भएन?
ओके, मैले
किनकि फेरि मेरो नेपाली पनि, म फेरि 8 क्लासमा इन्डियाबाट नेपाल आएको।
ओके।
अनि मेरो पहिलेदेखि नै इन्डियन टोन थियो, इङ्ग्लिस र हिन्दी बढी बोल्थेँ। सो अहिले पनि मेरो नेपालीमा कतिजनाले मेरो आवाज र Nepali dialect is not very त्यो नि त, त्यो नि त अरे क्या।
तर भोइसको चाहिँ तपाईँको धेरै फ्यान हुनुहुन्छ नि धेरैजना, मेरो इभन मेरो साथीहरू नजिकै मान्छेले साम्राज्ञीको भोइस चाहिँ बबाल छ है भन्नुहुन्छ क्या।
हजुर हजुर, I think it's like 50-50, 50।
होइन, त्यो मैले त्यो डबिङ गर्दा मलाई नि त्यो फिल भएको थियो, कज होइन, कज मैले सुरुमा डब गर्दाखेरि लाइक I felt कि मलाई कस्तो लागेको छ, उसको भन्दा नि मेरो पातलो सुने जस्तो फिल भएको थियो क्या।
भोइसमा चाहिँ फेरि उहाँ पनि कम हुनुहुन्न है। होइन, एकदम बोल्ड छ, आरजेको जस्तो लाग्यो कि मलाई त उहाँको पनि।
सो
बट तपाईँलाई चाहिँ अब नेपाली अलिक कम छ भन्नुभयो नि, कहिले फिल भएको छ मेरो नेपाली कम भएर लाइक अलिक नराम्रो फिल भएको होइन, मेरो नेपाली कमजोर किन भयो, राम्रो हुनुपर्ने रहेछ भन्ने त्यो खालको फिल कसैले कहिले काहीँ गरिरहनु भएको
thank you.
त्यस्तो म फिल गर्दिनँ, किनकि मेरो आमा बुवाले मलाई बाहिर पढाउने इच्छा गरेर, म मेरो पनि इच्छा भएर म बाहिर पढाएको थिएँ बच्चामा।
छ?
त्यसमा अब हाम्रो हुर्काइ पनि हुन्छ होइन। सो त्यो कुराहरूले अब मेरो जे हो त्यही हो obviously, but then if I like the script म मेहनत गर्नु तयार छु, but then I have to like the script, payment राम्रो हुनु पर्यो, because यस्तो खटाउँछ होइन, लास्टमा गएर फेरि पेमेन्ट पनि राम्रो हुँदैन। सो I feel like सबै कुरा मिल्नुपर्छ।
मिल्नु चाहिँ पऱ्यो होइन, आफू खट्न तयार, 24मा 25 घन्टा दिन तयार, बट पेमेन्ट पनि हुनु पऱ्यो, त्यही अनुसार पनि हुन पऱ्यो भन्ने कुरा भयो।
हजुर हजुर, या यस यस,
अब टिपिकल गाउँको स्टोरी भनिरहेको थियौँ हामीले, 80को कुरा पनि जोड्यौँ है, 81मा छौँ होइन। र 80को कुरा जोडिरहँदाखेरि चाहिँ एउटै नायकमा चाहिँ यो फिल्म क्षेत्र घुमिरह्यो क्या, दयाहाङ राई है, उहाँले नै फिल्म क्षेत्र धानेको भनेर कति टाइटलहरूमा न्युजहरू पनि लेखिए होइन।
दाङ दा, हजुर हजुर हजुर।
अब उहाँकै मुभीसँग चाहिँ यो मुभी फेरि आउँदैछ क्या, जुत्दैछ पनि भनिन्छ नि, 25 गते, थाहा थिएन?
ए हो र? थाहा थिएन मलाई।
ओ my God, गाउँ आएको बाटोसँग चाहिँ अब लन्डन टु पेरिस पनि लाग्दैछ क्या, अब
गाउँ आएको बाटो होइन?
Oh shit.
जुत्दैछ भनिन्छ होइन।
Oh shit.
अब कतिको अब न्यू हुनुहुन्छ है, म अब तपाईँलाई एकछिनमा आउँछु म, तपाईँ न्यू हुनुहुन्छ अनि 80लाई नै धानेको हिरोसँग चाहिँ जुत्दै हुनुहुन्छ क्या, लिड एक्टरमा तपाईँ हुनुहुन्छ होइन, हिरोमा, अनि न्यू लिड एक्टरले चाहिँ 80लाई धानेको होइन अहिलेको चर्चित हिरोसँग भिड्दै हुनुहुन्छ क्या। यो कस्तो यत्तिको त जसले पनि भिड्न सक्दैन, यो आफैमा एउटा ठुलो कुरा।
हो।
यसले प्राउड भइरहेछ कि होइन, अलिक डरको
होइन, प्राउड त भइरहेछ है, प्राउड त अभियसली भइरहेछ। Yeah, I'm coming with दयाहाङ राई, उहाँसँग मुभी चाहिँ सँगसँगै आइरहेको छ भनेर प्राउड त फिल भइरहेछ, but at the same time obviously त्यो अलिकति नर्भसनेस, डर पनि हुन्छ।
टक्करकोले मात्र भिड्छ नि त।
बट मैले ट्रेलर हेरेको थिएँ उहाँको मुभीको पनि, त्यो हाम्रो प्रसङ्ग नै छुट्टै छ क्या। सो डिफ्रेन्ट डिफ्रेन्ट जेनरको मुभी हो, सो मेबी अडियन्स पनि अब हाम्रो अडियन्स छुट्टै हुन्छ होला, उहाँको अडियन्स पनि छुट्टै हुन्छ होला। So
Or maybe they can watch his movie and our movie too. Yeah, why not?
equally distributed भयो भने झन् झन् राम्रो।
होइन, उहाँहरूको टिमको त भइहाल्यो, तपाईँ पनि जस्तै कि नाङ्गो गाउँमा हुनुहुन्थ्यो, एकदमै राम्रो रिलेसन पनि छ अहिले तपाईँको होइन।
हजुर हजुर हजुर।
अब टिमको त होला होइन, तर दर्शकले चाहिँ बाँडिएला कि दर्शक भन्ने एक खालको डर हुन्छ नि त। अनि नेपाली दर्शक कमै हुनुहुन्छ होइन, कमैले मतलब अब अहिलेको समयमा त हेरिराख्नु भएको छ, तर नेपाली दर्शक अरू कन्ट्रीको तुलनामा अलिक कमै हुनुहुन्छ। यस्तोमा अझ दुइटा मुभीमा बाँडिनु पर्दा चाहिँ त्यो डर, इन्सेक्युरिटी त्यस्तो छ?
छैन।
छैन, जस्तो अहिले यो के अरे हाम्रो पूजा सार्की र फर्की फर्की दुइटै राम्रो भयो नि त।
छैन।
सो त्यस्तै अब हामीलाई
नाइस।
I feel like अब यो मुभी राम्रो भयो भने त धेरै राम्रो भएन पनि, I think like I can deal with it because I've dealt with so many bad things in my life.
Yes.
Actually, worse things. मुभीमा सबै कुरा जुन न्युजमा आउँछ त्यो मात्रै होइन, पर्सनल लाइफमा पनि I've dealt with worse things. I feel like I wouldn't get hurt. And at the same time, like we know that Dai होइन, दाइको power is next level.
Next level. तपाईँलाई साँच्चै थाहा थिएन लन्डन टु पेरिससँग दयाहाङको मुभी जुत्दैछ आफ्नै मुभीसँग?
Yeah, so yeah. थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
थाहा थिएन है, अब अहिले थाहा पाउनु।
एक्चुली मलाई अस्ति कुन चाहिँले एउटा मुभी जुत्दैछ भनेको थियो, तर मलाई दयाहाङ दाईको मुभी हो भन्ने चाहिँ थाहा थिएन।
तर
आज चाहिँ दयाहाङ दाईको मुभी हो भन्ने थाहा पाएँ, तर it's okay.
केही छ सुधार्नुपर्ने उहाँको?
सुधार्नु पर्ने धेरै कुरा छ, अब बिस्तारै, तर त्यसरी हुँदैन।
ल भनिदिनुहोस् आज। Okay
What you doing like त्यसरी हुँदैन, बिस्तारै बिस्तारै हुन्छ, कहाँ एकैचोटि हुन्छ। मेरोमा पनि धेरै कुरा सुधार्नु पर्ने छ, I'm sure तपाईँकोमा पनि छ होला होइन, को पर्फेक्ट भनेर जन्माएको छ, कोही पनि हुँदैन।
ओके, त्यो मैले उहाँलाई या कोही पनि हुँदैन।
सो बिस्तारै बिस्तारै हुन्छ। तर अहिले उसको फर्स्ट मुभीको लागि he is doing good. Obviously एक्सपिरियन्सले ऊ आफै बटुल्दै आफै बुझ्दै जान्छ क्या।
ओके, गरिमा म्यामको
हजुर। गरिमा पनि I feel like एकदमै सी is amazing, जुन चाहिँ बोली छ, अनि नजाकत, everything, she is amazing. But sometimes I feel like she overthinks, अनि आफैलाई नै धेरै ओभर थिङ्क गरेर she thinks too much, I feel like. कहिलेकाहीँ चाहिँ let it be easy कहिलेकाहीँ, yeah.
okay Okay, तपाईँबाट नि सुनौँ न अब साम्राज्ञी म्याम कस्तो पाउनुभयो?
गजब, एकदमै गजब, सबै चिजले भरिपूर्ण, एउटा स्टार क्वालिटी जुन हुन्छ नि, सर्कल बनाउँदाखेरि ट्याक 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 सबै एकदम एभ्री क्वालिटिज are with.
गजब। हुनुपर्ने सबै एउटा एक्टरमा हुनुपर्ने भन्ने भयो होइन। कबिर सरको मैले यता भनिनँ किनकि तपाईँसँग अलि धेरै छ जस्तो छ उहाँको होइन, सँगै क्यारेक्टर सँगै मजाले बुझ्नु पाउनुभयो, कस्तो पाउनुभयो?
Exactly, actor भन्दा पनि स्टारमा। कबिर।
या
कबिर पनि रमाइलै छ अलिकति। उसले अझै हुन्छ नि, अब his like partition गर्छ उसले acting and he got his own thing in his life, so
I think that's him being practical because उसले चाहिँ he wants to be an actor, but at the same time he knows like acting मै मात्रै पनि लाइफ गयो भने फेरि फाइनेन्सियली पनि सबैजनाको स्टेबल हुँदैन नि त।
yeah,
So I feel like practically चाहिँ फाइनेन्सियल पार्टमा पनि he is very serious के।
okay,
is very serious guy.
So he's like, I'm gonna do this, but I have to be practical and take care of मेरो फाइनेन्सियल आफ्नो त्यो।
nice. यो पनि भइराख्नु भयो, ब्याकअप पनि राखिराख्नु हुने रहेछ।
सो त्यो अनुसारले त he's doing like he's being practical, he's trying to be, yeah, live a better life, yeah.
He's good, he's best. I wanna be like him.
दुईवटा हिरोइनीसँग छ तपाईँको त झन्, गरिमा म्यामलाई कसरी बुझ्नुभयो?
गरिमा म्याम र म त एउटै हो, like we are in the learning phase. उसले नि सिकिरहेछ, मैले नि सिकिरहेको छु।
दुईजनाले डेब्यु गर्दै हुनुहुन्छ।
ए डेब्यु गर्दैछौँ अब, बट लाइक कम्पेरिटिभली उसको धेरै राम्रो छ। ऊ धेरै अगाडि बढ्न सक्ने चाहिँ एउटा एक्ट्रेस हो। सो उसले मेहनत चाहिँ गर्नुपर्छ अझै।
ओके, अब केही एक्स्ट्रा क्वेसनहरू छन् होइन, जस्ट फर फन है। अब फर्की फर्की र पूजा सार्की नै चलिरहेछ, सो सोधे एउटा चुज गर्नुपर्ने छ है, फर्की फर्की और पूजा सार्की।
Obviously Puja Sarki, because I like Aryan Dai.
Aryan दाई, Aryan दाईले गरेर मात्र?
Yeah. I like others too, but then मैले आर्यन दाईसँग पर्सनली काम गरिरहेको छु। Why are you trying to make controversy?
No controversy होइन।
It sounds like that. I don't like it.
Okay, हजुरको
अभियसली मलाई चाहिँ फर्की फर्कीको जेनरै मन पऱ्यो, so I would go for Farki.
जनराको हिसाबले है। Okay, kiss in the dark or in the rain?
Dark.
In the rain.
र किसको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँकोहरूको त्यो 1 मिनटभन्दा बेसी अब किस सिन छ भन्ने होइन, साम्राज्ञीले नयाँ हिरोलासँग यस्तो रोमान्स भन्ने खालको नि आइरहेको थियो।
के 1 मिनट भन्दा बढी हो र जे पाइ त्यही?
त्यो सेन्सरमा अहिले त्यस्तो नियम आएको छ,
नियम आएको रहेछ,
ए हजुर।
but like
त्यो हुँदैन भन्ने रहेछ।
ए होइन, हाम्रो त छैन नि।
in a frame, एउटा फ्रेममा, not like
अँ।
छैन। ओके, त्यसमा अहिले जाउँला हामी। Okay, exciting but dangerous life or boring but meaningful life?
exciting but dangerous life. के अरे, के अरे?
Boring but meaningful life.
Meaningful life.
I feel like right now I want exciting and dangerous life.
Okay,
And maybe when I have family, boring but meaningful life.
meaningful life.
Yeah, family हुँदाखेरि चाहिँ boring and meaningful because I feel like I'm gonna give time मेरो बच्चाहरूलाई।
बच्चाहरूलाई कस्तो मजाले दिनुभयो तपाईँको?
So yeah.
खै मलाई त काँडा र फुल टाइपको मात्र आउँछ। काँडा काँडा पनि होस् लाइफमा, फुल पनि होस्।
के हो त्यो भन? Yeah.
होइन, तपाईँको पनि त्यस्तै त्यस्तै रहेछ, पछि गएर मिनिङफुल होइन,
सो
अँ
जसको पनि त्यही हुन्छ मेबी है अहिलेको लागि।
फेरि हामी छोरी मान्छे हुनु नै पर्छ जस्तो लाग्छ कि because आमा हुनुपर्छ, बच्चा पाउनुपर्छ, अनि you can't just be dangerous all the time, no, for you त्यो डेन्जरसली बाँच्नै पाउँदैन बच्चा भएपछि।
एक दिन जहिले पनि
I am sure आमा भएपछि त जे गर्दा पनि ए मेरो बच्चाहरू, जे गर्दा पनि बच्चाहरू हुन्छ।
सधैँभरि एक्साइटमेन्ट पनि रहन भएन होइन, अब डेन्जरस जहिले पनि रिस्क
हो नि,
होइन, एक्साइटमेन्ट हुनु आउनु जो त जुन फेजमा नि एक्साइटमेन्ट आउँछ I feel like, त dangerous I feel like once हामी आमा बन्छौँ, मैले मामुको साइडबाट सोचेँ कि मामुले जे गर्दा पनि नि केही डेन्जरस हुन लाग्छ भने मामुलाई फर्स्टमा याद आउने आफ्नो घरमा बच्चाहरू रे कि, लाचार नहोस् भनेर कि, त्यस्तो हुने रहेछ क्या।
लिने कुरा पनि भएन। सही हो। मेरो बच्चाहरू छ भन्ने तरिकाले आफूभन्दा अगाडि चाहिँ बच्चालाई राख्यो।
That's why.
Okay, केही गाउँ खाने कुराहरू छन्, काँडा फुल भन्दै हुनुहुन्थ्यो। ओके, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी।
I'm very poor at it. बाहिर सुन, भित्र चाँदी, अनि के अरे?
चाँदीलाई पकाएर सुन मुखभित्र खाँदी।
What is that?
गाउँ खाने कथा के, like you have to
गाउँ खाने कथा, अब answer के होला त?
Is it like पहेली?
answer के होला? या पहेली, या।
या पहेलीमा
अच्छा, ओ my God, के भाँडा हो? पूजा गर्ने भाँडा हो?
खाइन्छ नि त हामीले,
ए,
ए खानेकुरा हो यो?
बाहिर सुन भित्र बाहिर सुन भित्र चाँदी, पकाएर मुखभित्र खाँदी कि
हिन्ट देऊ न।
बाहिर सुन भित्र चाँदी, के हो?
चक्लेट हो?
बाहिर गोल्ड भयो।
बाहिर ओ कटर, कटर हो क्या?
चक्लेट हो? फरेरो हो?
चक्लेट नो,
फरेरो होइन? कटर?
बाहिर सुन पहेँलै हुन्छ, भित्र चाँदी सेतो हुन्छ।
कम्प्लिटली हुँदैन त्यस्तो अबसम्म। कटहर त पाकेपछि त्यो पनि भित्र पहेँलो हुन्छ नि त, गोल्डै भयो स्टिल।
होइन, मैले काँचो काँचो cut make sense.
Okay,
I don't think so. I will know this.
I'm very poor at it. मलाई सानैदेखि
Sorry, we don't know.
चामल
भाइ ए धान, त्यसलाई धान भन्छ, त्यसलाई चामल भन्दैन।
पहेँलो हुन्छ नि त बाहिर, देख्नु धान देख्नु भएको छैन? धान त्यही त, धान भयो चामल भयो, एक्ज्याक्ट त्यही हो। धान त पहेँलो हुन्छ, अनि त्यसलाई केलाएपछि भित्र यस धान
चामल भन्नु मिलेन, मतलब धान भन्नु पर्यो।
अँ, धान हो, धान धान
ओके।
यस्तो त्यही भयो, पकाएर खाइराख्ने होइन।
धान। सो यो रद्द भयो।
सरी भएन। ओके, नेक्स्ट है। ओके, यसलाई अलिकति यो पनि पहेली नै है, एकचोटि पहेली जाउँ अनि त्यसपछि तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो?
नाति।
एकचोटि फेरि ल, म अलिक स्लोमा भन्छु। तपाईँको भाउजूको श्रीमानको
श्री भाउजूको श्रीमानको, ओके, भाउजूको श्रीमानको बुबाको श्रीमतीको श्रीमतीको नि बुबाको
बुबाको बुबाको श्रीमतीको बुबाको बुबाको छोरा तपाईँको के हो?
श्रीमती होइन न, म फेरि श्रीमतीको बुबाको
जेठो बुवा।
ल
भनेपछि आमाको बुबाको बुबाको छोरा, आमाको बुबाको ऊ नै भयो नि, के अरे बुबाको आमाको श्रीमतीको बुबा।
तर हजुर, मेरो के अरे, ड्याडको पनि मदरको पनि के अरे के, my God, that is very long.
होइन, पाक्न हेर्दा कन्फ्युज भएको।
okay okay, take your time.
फेरि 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 फेरि।
Okay, last चाहिँ कसले फर्स्टमा? ओके, तपाईँको
ए सुस्त अरे सुस्त। मेरो
भाउजूको श्रीमानको
भाउजूको श्रीमानको, ओके, बुबाको श्रीमतीको श्रीमतीको नि बुबाको श्रीमतीको बुबा
बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो?
पापा।
पाक्न, श्रीमतीको बुबाको छोरा भनेपछि मेरो होइन मामा।
Is right.
ए मैले पापा भन्थेँ, ल मामा।
अब यसले मलाई अघिदेखि म पुगिसकेको थिएँ त्यहाँ।
मा होइन, चाहिन्छ कहिलेकाहीँ होइन।
ओके ओके।
अब लन्डन टु पेरिसमै आऊ होइन, लभ एन्ड ट्रेजेडी त्यस्तै त्यस्तै छ मुभी है।
अँ।
लाइक रियलमा कहिले त्यो लभले गरेर रुनु परेको छ
अँ, पढाएछ। किन?
एकदमै त्यो बेहाल, मतलब रातभरि रुएर अथवा ड्रिङ्क्स गरेर भुल्नको लागि रुएर?
तपाईँ रुनु भएको छ?
Maybe not,
Why? तपाईँलाई लभ परेको छैन?
maybe not. अहिले जाउँ। ओके, हजुरहरूको के छ? किनकि लन्डन टु पेरिसमा म छुइनँ नि त, सो मलाई रिलेट गर्न अलिक नमिल्ला।
मलाई चाहिँ म चाहिँ
मुभीमा चाहिँ I think या रक्सी खाएर मैले रिस निकालेको छु।
ए त्यो रोछ, म पनि रोछु मुभीमा त, बट उसले उहाँले रियल लाइफ कुरा गरे नि त कि के हो
मुभीलाई जोडेर रिलेट गरेर रियलमा चाहिँ म थोरै गएँ,
त्यो। मलाई चाहिँ म चाहिँ लभमा चाहिँ रोएको छैन, तर दुःख चाहिँ लाग्छ होइन, तर रोएको चाहिँ छैन।
लभमा चाहिँ छैन।
त्यसो you haven't loved.
No, I love dude, what do you mean?
Wow, nice.
Because if you are like really in love, it can be very painful. It's like a sweet poison. You want it, but at the same time, it can like when it hurts, it hurts like hell.
Okay,
I try to cry but I couldn't cry.
रुन नि ट्राई गर्नु पर्यो।
So that was not strong enough. That was not like love, love.
Okay, in your point of view न।
Okay, सही, कस्तो राम्रो। त्यो रुन नै सकेन, इमोसनली नै भएन अन्त मेबी त्यो स्ट्रङ थिएन।
Yeah, I feel like I don't know, maybe केटाहरू रुँदैन होला होइन, but I've seen men cry.
okay,
No, केटाहरू रुन्छ
Like strong men पनि I've seen them cry.
होइन, रुन्छ, but like Personally चाहिँ मलाई चाहिँ त्यस्तो भएन, मलाई चाहिँ भएन।
अनि men crying is not a wrong thing. So yeah, I was not strong enough. Maybe your love was more into work होला, your passion.
जति
And once you succeed in passion, maybe you'll find love, and then you'll find that love where it'll make you cry.
अब चाहिँ तपाईँ एकचोटि रोएपछि
I want you to cry.
Of course okay, जस्तो कि तपाईँ एकचोटि रोइसकेपछि चाहिँ मान्छे स्ट्रङ हुन्छ अरे, अब फेरि फेरि उसलाई तोड्न सकिँदैन, रुन गाह्रो पर्छ भन्ने हुन्छ। तपाईँलाई फेरि लाग्छ लभमा फेरि पनि रुन सकिन्छ अथवा होइन, अब म strong भइसकेँ, मलाई अब के छ?
No, होइन, म त फेरि यस्तो छु, लाइक म easily I like people, but then love is different. If I choose to love you, it will be the same energy, same effort, 100% एकोहोरो भएर नै जान्छु कि। So obviously if it doesn't work, I am gonna cry.
Okay, त्यो भइरहेको छ, सबैको प्रोसेस नै त्यही भइहाल्यो होइन।
Yeah.
लभ भएपछि त इमोसनली एट्याच हुन्छ।
Yeah.
त्यो
लभकै बारेमा सोध्न मन लाग्यो, what is love? तपाईँको ओपिनियन सुनाउन।
Love is many beautiful things, but let's hear it from you. Because I feel like म धेरै बोलिरहेको छु, तिमी बोल न।
हिजै मलाई क्या रमाइलो होइन, मलाई रमाइलो भइरहेको छ कि त्यो गफ सुन्दा।
होइन, मलाई हेरिराख्नु भएको छ नि त, लाइक मलाई
म आफ्नै लाइक म आफ्नै जोनमा गइसकेको छु क्या, लाइक हुन्छ नि, not in like
होइन कि लाइक आँखै नझिम्का हेरिराख्नु भएको छ, लाइक त्यो रणवीरले चाहिँ दिपिकालाई हेरे जसरी नै हेरिराख्नु भएको छ क्या मस्तसँग।
अनि स्टार छ नि त मेरो लागि त्यो।
Oh my gosh.
okay, स्टारसँगको एक्सपिरियन्स के कस्तो रह्यो दुईजनाको मात्र सुनाउन।
मलाई
दुईजना बिचको कति धेरै रोमान्टिक सिनहरू पनि छ होइन, के कस्तो रह्यो?
त एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। Like
Yeah, we had like good times, we had some bad times, but at the same time, we had beautiful times as well.
yeah, really beautiful times.
So I feel like we will never forget that. Ki ab, hopefully this movie does good, but then still the memory is gonna stay forever. Yeah.
एकदमै इन्जोय गरेँ साँच्चीमा नै।
एकदमै
अब यति कुराहरू छ, अब लाइक हुन्छ नि सेटमा हामीले कति रमाइलो गर्थ्यौँ। सो
बेस्ट बेस्ट कुरा सुनाउ न त।
के थियो यार बेस्ट कुरा? त्यो मुम्बईमा होइन, त्यो त्यतिखेर एउटा यो हिन्दी गीत आएको थियो नि, अखिया गुलाब भन्ने। सो मेरो चाहिँ के थियो भने चाहिँ त्यसमा चाहिँ मलाई डान्स गर्न मन थियो। अनि के थियो त्यतिखेर कति टेक लिँदाखेरि पनि डान्स भइरहेको थिएन होइन। अनि एभ्री वान अनि लाइक एट the and यसले नै हार खायो, ए छोडिदिए तँसँग हुन्न भनेर।
ए ओके
अनि ड्युड कम भनेर खिच्न यार।
ओके, त्यो भयो अर्को होइन। सो अब मुभीलाई लिएरै कुरा गरौँ होइन, कस्तो खालको केही डिफ्रेन्ट त भइ नै हाल्छ अफकोर्स, कुनै हरेक मुभीमा केही न केही डिफ्रेन्ट हुन्छ, के कुराले अलिक पृथक होला तपाईँको विचारमा?
I feel like everyone has different love story, होइन? सबैजनाको माया गर्ने तरिका डिफ्रेन्ट हुन्छ, किनकि हामी मान्छे नै भिन्न भिन्नका छौँ होइन। फेरि अहिलेको जेनेरेसनमा के हुन्छ भने हामी एउटा अफेयर त भन्नु मिल्दैन, एउटा रिलेसनबाट अर्को रिलेसन, अर्को रिलेसनबाट अर्को रिलेसन जान्छौँ कि, तर दिमागमा चाहिँ एउटै मान्छे हुन्छ कि, दिमागमा चाहिँ एउटै मान्छे हुन्छ।
सही।
अनि त्यो भुल्नुको लागि अर्को मान्छे जाँदा पनि हुन्न, त्यो भुल्नु सक्दैन क्या हामी। That person is your soulmate. अनि अब it's like तिमी अब इगोमा तिमी अझै आफ्नो पनि मन दुखाउँछौ र अरूको पनि चित्त दुखाउँछौ कि तिमी एक्चुली तिम्रो सोलमेटको पछि लाग्छौ र उसलाई आफ्नो बनाउँछौ। So it's similar to that.
Okay, तपाईँलाई कहिले त्यस्तो भएको छ कसैलाई भुलाउनको लागि चाहिँ कसैको सहारा लिनु परेको, लाइक भन्नुभयो नि एउटाबाट अर्कोमा जम्प हुनु परेको, त्यस्तो छैन?
त्यस्तो त गरेको छैन। I take my time to heal.
Okay, आफैमा चाहिँ रिलिफ हुनुहुन्छ तपाईँले?
त्यस्तो छ, म एकदम लोयल हुन्छु म त्यही।
होइन, मुभीको सुनौ न,
लोयल हुन्छु।
किनकि रुँदै रुन्न भनेपछि मेबी त्यत्रो डिप नहोला, सो मैले तपाईँलाई अरू लभको बारेमा सोधिनँ।
मुभी एकदम उहाँले एक्ज्याक्टली उहाँले भने जस्तै नयाँ परिवेशमा बनेको छ।
25 गते आउँदैछ, डेट सही भनिदिनुहोस्।
अपिलको स्टोरी, अपिल यानि कि मैले जुन पोर्ट्रे गरिरहेको छु, so he jumps from one to another, one to another.
या
So but like हुन्छ नि, अब एउटामा जाँदा अर्कोमा जाँदा तर मन एउटालाई नै मन पराइरहेको हुन्छ। सो यही परिवेशमा यसैको वरिपरि नै स्टोरी छ। अनि अर्को कुरा म नयाँ छु, सो मैले नै एउटा केही काम गरेको छु। सो प्लिज जेठ 25 गते जुन 7 आइदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला, अनि प्लिज कस्तो छ भनेर भनिदिनु होला।
एकदम उहाँ मन पराउन जरुरी पनि छ, किनकि अब मान्छेहरू चाहिँ के छ भने अहिले नेपालीहरू चाहिँ बाहिर जाने ट्रेन्ड छ, तपाईँ चाहिँ अस्ट्रेलियाबाट फिल्म क्षेत्रमा के गर्छु भनेर आउनु भएको छ, एन्ड if तपाईँ सक्सेस हुनुभयो भने चाहिँ यो एकदमै राम्रो उदाहरण हुनसक्छ।
Yeah. हजुर, yeah.
त्यसको लागि पनि दर्शकले माया गर्नै पर्छ।
ओ
हाम्रो साम्राज्ञी म्यामलाई त कुरै छोडौँ होइन, उहाँलाई झन् गर्नै पर्छ, गरि नै हाल्नुहुन्छ भन्ने भएको
I feel like no,
उहाँले त गरि नै हाल्छ।
गरि नै हाल्नुहुन्छ।
I feel like पहिला चाहिँ I think फर्स्टमा if they come to watch movie हाम्रो हलमा होइन, I'm sure they will like the movie.
Okay, अरूलाई साथीहरूलाई भनिहाल्नुहुन्छ उहाँले।
But then yeah, हजुर।
Okay, so thank you so much for your time.
Thank you so much. Thank you.
अन्तिममा केही छ?
जेठ 25 गते प्लिज प्लिज आइदिनु होला।
ज्येष्ठ 25 गते हाम्रो मुभी।
ओके,
कस्तो स्याड भएर भनेको, give a
अनि
होइन होइन,
good energy, give a
मजाले क्या
यो
good energy.
अघिको जोलिनेस कहाँ
यो
आइदिनु होला, के हो यस्तो?
गयो? अघिको त्यो जोलिनेस कहाँ गयो? First okay,
अलराइट, जेठ 25 गते
हाम्रो मुभी रिलिज हुँदैछ नेपालभरि
London to Paris,
okay,
June 7, please don't forget. आफ्नो साथी, आफ्नो फ्यामिली, आफ्नो गर्लफ्रेन्डलाई लिएर जानु नबिर्सिनु होला, अर आफ्नो बोयफ्रेन्डलाई।
wow,
या,
please आइदिनु होला।
of course, thank you so
Thank you,
नमस्ते,
much and all the best मुभीको लागि first.
thank you, thank you, thank you Manish,
thank you.
Thank you.
thank you very much.